नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक भूमिका निर्वाह गर्न सफल कुनै एकजना व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले देश परिवर्तनमा आफ्नो आवाजले फरक पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका पम्फा बन्जाडे।
नछोडा बाटो तिमीले, यही बाटो शिखर पुग्ने छ। नफेरा विचार तिमीले, यसैले संसार फेर्ने छ। जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो।
राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी दाङकी स्थायी बासिन्दा गायिका पम्फा बन्जाडेको जन्म भारतको लखनऊमा भएको हो।
जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो। कति घुम्ती पार गर्नु छ, काँडे तारको बाटो हो यो।
14-15 वर्षको कलिलो उमेरदेखि नै प्रगतिशील गीत सङ्गीतमा अभिरुचि राख्दै आउनुभएकी उहाँ हाल रक्तिम सांस्कृतिक अभियानको काठमाडौँ जिल्ला समिति उपाध्यक्ष तथा केन्द्रीय सदस्य हुनुहुन्छ।
नखाऊ हरेस तिमीले, यसैले संसार फेर्नेछ। फुल फुल्छ कोपिला बनेर, दिन खुल्छ अन्धकार फारेर। आउँछ पालो गरिब दुखीको, फाल्छौँ जालो ल्याउँछौँ दिन मुक्तिको। गरी खाने झन् दुखी बन्ने, बसी खाने झन् सुखी बन्दैछन्।
सुरुवाती दिनहरूमा जनगायक जीवन शर्माका गीतहरू गाउँदै गाउँघरका मेला पर्वमा हिँड्नुभएकी बन्जाडेका हाल दर्जनौं गीत बजारमा उपलब्ध छन्।
महँगीले सीमा नै नाग्यो, भ्रष्टाचारले देश कङ्गाल बन्दैछ। फुल फुल्छ कोपिला बनेर, यो मेरो जीवन बर्बाद भयो जालीको खेलाले। दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द गेलाले।
कलेज पढ्दै गर्दा रक्तिम सांस्कृतिक अभियानको रूपन्देही जिल्ला समितिको नेतृत्व सम्हाल्नुभएकी उहाँले कार्यक्रमको सिलसिलामा भारत तथा नेपालका विभिन्न ठाउँमा जनवादी गीत गाउनुका साथै प्रशिक्षण समेत गर्नुभएको छ।
यो मेरो जीवन बर्बाद भयो जालीको खेलाले। उठ किसान मजदुरको हँसिया र हथौडाको झन्डा बोकेर, शहीदको रगतले रङ्गिएको रातो हाम्रो झन्डा बोकेर।
फूल फुल्छ कोपिला बनेर उठ्नेछौँ हामी जस्ता चेतनामूलक गीत मार्फत समाजमा व्याप्त विकृति र विसङ्गति विरुद्ध जागरणका स्वर घन्काउँदै सामाजिक रूपान्तरणमा योगदान पुर्याउन तल्लीन गायिका पम्फा एक सशक्त नारी प्रतिभा हुनुहुन्छ।
आउन फर्की हिमाली चरी, हुरीसँगै बेघने झैँ गरी। कति डुल्छौ संसारैभरि, दुखीको घर बन्दैन केही गरी। आउन फर्की हिमाली चरी, हुरीसँगै बेघने झैँ गरी।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बिताउनु भयो, कस्तो माहौलमा हुर्किनु भयो, यो गीत सङ्गीतप्रति चाहिँ कसरी आकर्षित हुनुभयो?
मेरो जन्म चाहिँ अब मेरो भारतमै भएको हो, लखनऊ जन्मेँ म। अनि त्यसपछि हामी पछि यता पहाड झऱ्यौँ अर्घाखाँचीमा है। अनि त्यहीँ हुर्क्यौँ, त्यहीँ बस्यौँ। त्यहीँ बस्दा बस्दै हामी सानो सधैँ अब यो हाम्रो दाईहरू सानसानै हुँदा हामी उहाँहरूले प्रगतिशील गीतहरू, जीवन शर्माको गीतहरू सुन्नुहुन्थ्यो, गाउनुहुन्थ्यो। अनि सांस्कृतिक कार्यक्रमहरू पनि हुन्थ्यो कि त्यति बेला। अनि त्यही हेर्दा हेर्दै हामीलाई पनि त्यतै माहौल चल्यो, हामी पनि त्यतै नै हुर्रियौँ होइन, हिँड्यौँ। सानैदेखि अब गाउने, मैले चाहिँ गाउँथेँ विशेष गरी सानो बच्चा हुँदा पनि। अनि दाईहरूले मलाई सानैमा बोकेर पनि भैलो खेल्दा लिएर हिँड्नुहुन्थ्यो।
भारतमा जन्मिएर म नेपाल आएँ भन्नुभयो, यो प्रगतिशील गीत नै गाउनुपर्छ अथवा त्यो चेत चाहिँ कसरी पलाएर यो प्रगतिशील क्षेत्रमै प्रवेश गर्नुभयो यहाँ?
भारतमा त जन्मियौँ मात्रै कि, अब म 2 वर्ष अथवा 1.5 वर्ष आमाले भन्नुहुन्छ त्यति सानैमा हामीलाई पहाड अर्घाखाँची लिएर आउनुभयो। अनि त्यसपछि उता गइएन, त्यो हुर्काइ त जन्मिन मात्रै त्यता नि, हुर्किने त त्यहीँ हुर्कियो।
आवाज बोल्न जानेपछि त्यहीँ बसियो। अनि त्यो भएर नि यो गीत सङ्गीत सुनेकै जीवन शर्माकै अनि मन पनि पर्यो, राम्रो पनि लाग्ने, भैलो त्यसैमा खेल्ने, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो त्यति बेला, त्यही हेर्ने गर्दा गर्दै अब त्यतै नै बस्यो।
यहाँले गाउनुभएको पहिलो गीत याद छ? यहाँलाई एउटा गायिकाको रूपमा स्थापित गर्ने गीत
यो नछोड बाटो तिमीले, यसको शब्द भरेको चाहिँ उमाकान्त आचार्य अनि सङ्गीत भर्नुभएको चाहिँ जीवन शर्मा।
अलिकति गाएर हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
नछोड बाटो तिमीले, यही बाटो शिखर पुग्ने छ, नफेर विचार तिमीले, यसैले संसार फेर्ने छ। नछोड बाटो तिमीले, यही बाटो शिखर पुग्ने छ, नफेर विचार तिमीले, यसैले संसार फेर्ने छ। जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो, जीवन यो सङ्घर्षको उकाली र ओह्राली हो। कति घुम्ती पार गर्नु छ, काँडे तारको बाटो हो यो। नखाऊ हरेस तिमीले, यसैले संसार फेर्ने छ।
एउटा महिलालाई त्यो पनि जनवादी प्रगतिशील गाउँदै हिँड्दाखेरि त्यो बेलाको समय, समाज यहाँलाई कतिको सहज भयो अथवा गाह्रो भयो, कस्ता खालका समस्याहरू यहाँले भोग्नु भएको छ जीवनमा?
अब यो गीत सङ्गीत भन्ने नै हामीलाई पो त्यो इजी थियो होइन, हाम्रो बुवा आमालाई त यो गाउने भनेपछि अब छोरी बिग्री गाउनेमा लागि होइन, यो गाउने बाटोमा हिँडेपछि अब खत्तम भई मादल बोकेर हिँड्ने। मेरो त घरमा यति विरोध थियो कि आमाले सपोर्ट गर्नुहुन्थ्यो, आमा त मेरो घरमा बुवाले त्यस्तो थिएन र गाउँमा अरू पनि गाउने भनेपछि यो खत्तम भई, यो गाउने बाटोमा यो पार्टीमा हिँड्ने, यो त बर्बादै भयो, अब यो यसको बिहा पनि हुन्न, मलाई त त्यस्तो शुद्ध भन्थ्यो कि। सङ्घर्ष कति गरियो अब।
यहाँले गाएका गीतहरू कस्ता खालका मुद्दाहरू अथवा कस्ता खालका विषयवस्तुमा बढी गीत गाउनुभएको छ?
त्यही दुखी गरिबका गीत नै हुन् हामीले गाएको त होइन, दुखी गरिबको मुक्तिको लागि केही हुन्छ कि, अब गाउँमा कति पिल्सिएका छन् सबै भोका नाङ्गा गरिबहरू, हामी हुने खानेको भन्दा नि गरी खाने दुःखमा जति डुबिरहेका छन् तिनीहरूको विषयलाई कथालाई उतारेका गीत नै शब्दहरू नै हामीले गाउँदै हिँडेको।
फुल फुल्छ कोपिला बनेर भन्ने यहाँको एउटा गीत छ नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी सिर्जना गर्नुभयो, अलिकति हाम्रो दर्शकहरूको लागि पनि गाएर सुनाइदिनुहोस् न।
फुल फुल्छ गीत चाहिँ हाम्रो दिलवीर रसाइली सरले यसको शब्द सङ्गीत भर्नुभएको छ, म लगायत स्वयं उहाँकै पनि आवाज छ यसमा है। फुल फुल्छ कोपिला बनेर, दिन खुल्छ अन्धकार फारेर, आउँछ पालो गरिब दुखीको, फाल्छौँ जालो ल्याउँछौँ दिन मुक्तिको। गरी खाने झन् दुखी बन्ने, बसी खाने झन् सुखी बन्दैछन्, महँगीले सीमा नै नाग्यो, भ्रष्टाचारले देश कङ्गाल बन्दैछ। फुल फुल्छ कोपिला बनेर, दिन खुल्छ अन्धकार फारेर।
प्रगतिशील गीत सङ्गीतमै आजसम्मको यात्रा पार गर्दै आउँदाखेरि चाहिँ प्रगतिशील अथवा जनताका गीतहरू गाएर चाहिँ मैले के पाएँ अथवा के गुमाएँ जस्तो लाग्छ यहाँलाई?
मैले गुमाएको पनि केही छैन, पाएको पनि केही छैन है। अब एउटा हाम्रो आफ्नो इच्छा हो, पाउनकै लागि गरेको पनि होइन। अब गुमाउन त केही पनि गुमाएको छैन, यसमा आफ्नो इच्छा आफ्नो अब लगन पनि यसैमा भयो र हुर्काइ बढाइमै यही सिकिँदै आइयो। हामीले जे सिक्यो जे सुन्यो त्यही नै गाउने भएको भएर सायद त्यो ठाउँमा हुन्थेन, बाहिर हुन्थ्यो, अर्कै परिवेशमा हुन्थ्यौँ भने सायद अर्कै बाटो लाग्थ्यौँ होला। हामी हुर्काइ नै यही बाटोमा भएको भएर त्यस्तो केही गुनासो छैन, पाउन नपाएकोमा पनि गुनासो छैन र गुमाएको पनि केही छैन।
भारतमा जन्मेर नेपालमा आएर गाउँ गाउँमा बस्ती बस्तीमा गीतहरू गाउँदै हिँड्नुभयो र आजसम्म पनि जनवादी गीतकै क्षेत्रमा लागेर गीत गाउँदै आउनुभएको छ।
त्यो बेलादेखि आजसम्मको यो यात्रालाई हेर्दाखेरि चाहिँ कस्तो खालको अनुभूति हुन्छ यहाँलाई?
त्यो दुखी गरिबको दिन फिरिन्छ कि भनेर गाउँदै हिँडेको, गाउने कुरालाई चाहिँ एकदम खुसी नै छ, दिन फेरियोस्, त्यो दिन देख्न पाऊँ भन्ने छ। दिन चाहिँ भने जस्तो तरिकाले नफिर्दा दुःख पनि छ, आशा गरौँ त्यो दिन फिर्नेछ एक दिन।
जसरी अन्य आयामका गीतहरूले बजार पाइराखेका छन्, तर जनताका गीत जुन चाहिँ जागरण चेतनाका, दुःख पीडाका, एकदमै भुइँ मान्छेका समाजका गीतहरू गाउँदै हिँड्नुभयो, ती गीतहरू चर्चा नकमाउनु अथवा बजारको हिसाबले पनि बजार नपाउनु र गायक गायिका पनि त्यति धेरै चर्चामा नआउनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब यसको यो कारण पनि अलि त्यही हो, जे कुरा पनि राम्रो कुरा चाहिँ अगाडि आउनलाई केही टाइम दिन खै कुर्नै पर्छ जस्तो लाग्छ। नराम्रो कुराले धेरै छिटो ठाउँ पाउँछ होइन। प्रगतिशील गीतहरू पनि सायद त्यही नै होला, सबै जनताहरूले सबैले प्रगतिशीललाई बुझ्न नसके पनि हुनसक्छ, त्यो हो कि जस्तो मलाई फिल हुन्छ है। यो क्षेत्रको भन्दा बाहिरी गीतहरूले धेरै चर्चा पाएको छ, पाउन त यो गीतले नि हाम्रो ठाउँमा पाएको छ, जति पाउन पर्ने ठाउँ चाहिँ पाएको छैन। अब पाओस् छिटो, जनताले बुझोस्।
यो प्रगतिशील गीतहरूलाई चाहिँ कसरी बजारमा ल्याउन सकिन्छ अथवा यसलाई कसरी परिवर्तन गर्न सकिन्छ, यस्ता गीत सुन्ने माहौल चाहिँ कसरी सिर्जना गर्न सकिन्छ जस्तो लाग्छ, अथवा कसले चाहिँ यो भूमिका निर्वाह गर्छ जस्तो लाग्छ यहाँलाई?
यो देशको हाम्रो अब सरकारले नै हो, यो प्रगतिशील गीत सङ्गीत यस्ता कलाकारहरूलाई चाहिँ ठाउँ दियो भने होइन, पारिश्रमिक पनि राम्रै दियो भने त्यो टिक्न सक्छ के कलाकार पनि। अनि ए यस्तो हुँदो रहेछ भनेपछि सबै कलाकारहरू पनि कति धेरै यत्तिकै कति राम्रा प्रतिभाहरू पनि यत्तिकै बसेको छ के भित्र। र यस्तो प्रगतिशील कलाकार, यो गीत गाउने कलाकारहरू यति राम्रा राम्रा छन् हेर्नु, कहीँ बाहिर कहीँ पनि छैन। त्यही हो आर्थिक अवस्थाको कारण सरकारले केही गरिदियो हेरिदियो भने कलाकारहरूलाई पनि अलिअलि आय स्रोत, अलिअलि भए पनि आय स्रोतको बाटो देखाइदियो भने यो गीत सङ्गीतले ठाउँ पाउने थियो, जनताले बुझ्ने थिए, जनताको घर घर दैलो दैलोमा यो गीतहरू गुन्जिने थियो होइन। मलाई चाहिँ एकदम सरकारले हेरिदिए हुन्थ्यो त्यस्तो लाग्छ कि प्रगतिशील गीत सङ्गीतलाई चाहिँ अगाडि बढाइदिए हुन्थ्यो, त्यस्तो चाहिँ फिल हुन्छ मलाई।
जसरी अन्य आयामका थुप्रै थुप्रै गीतहरू छन्, ती गीतहरू र यो प्रगतिशीलका गीतहरूमा प्रगतिशील गीत सङ्गीतको चाहिँ देश परिवर्तनमा अथवा समाज परिवर्तनमा कस्तो खालको भूमिका हुन्छ जस्तो लाग्छ यहाँलाई?
जागरणको लागि त धेरै राम्रो भूमिका छ नि, प्रेम मात्रै छ र हाम्रो जिन्दगीमा। हाम्रो जिन्दगीमा कति दुःखहरू छ, उकाली ओह्राली छ, कति आयामहरू खुड्किलाहरू पार गर्दै जीवन जिउन पर्छ। हाम्रा गीतहरूमा जीवन जिउने कसरी भन्ने कुरामा हामी चाहिँ अगाडि छौँ होइन। अब प्रेम पनि चाहिन्छ, प्रेम बिनाको त केही पनि छैन। हाम्रो प्रगतिशील भयो भन्दैमा प्रेम नै आउट भन्ने त होइन, प्रेम त सबै कुरालाई एउटा बोट बिरुवालाई त प्रेम चाहिन्छ। तब पनि त्यो फोकस त्यो मात्र छैन नि त जीवनमा। जीवनमा त कति दुःख छन्, कति होइन कति समस्याहरू छन्, खान पाएका छैनन्, ठाउँमा भनौँ न गाडीहरूको सुविधा छैन, भोकमरीको कस्तो व्यवस्था छ। हामीले चाहिँ त्यो शब्द टपक्क टिपेर उनेका छौँ गीतहरूलाई, सङ्गीत भरेका छौँ।
खासमा यहाँको विचारमा प्रगतिशील गीत भनेको चाहिँ के हो?
मेरो विचारमा त्यही हो, दुखी गरिबका गीतहरू, दुखी गरिबका वेदना होइन, दुखी गरिबले भोगिरहेका यो जीवनमा जे भइरह त्योलाई टिपेर बनाएका गीतहरू प्रगतिशील गीतहरू हो जस्तो लाग्छ।
हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई फेरि यहाँको आवाजमा कुनै परिवर्तनशील गीत गाएर सुनाइदिनुहोस् न अलिकति।
उठ किसान मजदुर हो हँसिया र हथौडाको झन्डा बोकेर, शहीदको रगतले रङ्गिएको रातो हाम्रो झन्डा बोकेर, दिनभरि काम गर्दा आधा शरीर मर्छ, दिनभरि काम गर्दा आधा शरीर मर्छ, तर पनि मालिकले झनै गाली गर्छ, तर पनि मालिकले झनै गाली गर्छ।
नेपाली गीत सङ्गीतलाई भविष्यमा अथवा पछिको पुस्ताको लागि जोगाउनको लागि यसको संरक्षण चाहिँ कसरी गरिनुपर्छ र यसको मुख्य जिम्मा चाहिँ कसको हो जस्तो लाग्छ यहाँलाई?
अब यसको जिम्मेवारी चाहिँ हामी सबै जनताको पनि हो होइन, र हाम्रो देशको अब यो सरकार अब माथि बस्नेहरूले चाहिँ प्रगतिशील लगायतका नेपाली गीतहरूलाई चाहिँ जगेर्ना गर्न र कलाकारहरूलाई पनि केही न केही ठाउँ दिने हो भने धेरै राम्रो हुने थियो। नेपालमा कलाकारहरूको केही पनि छैन, गाउन अगाडि बढ्ने होइन चाहना सबै हुनेलाई पनि आय स्रोतदेखि लिएर सबै कुरालाई एकदम ऊ छ। कलाकार भनेकै देशका गहना हुन्। कला सङ्गीतबाट धेरै कुरा बोल्न सकिन्छ जति भाषणबाट भन्दा पनि। त्यही भएर यसलाई चाहिँ हाम्रो देशको अब सरकारले नै यसलाई चाहिँ संरक्षण गर्दै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो गीत सङ्गीतको क्षेत्रमा एकदमै बाढीको रूपमा आएको विकृति विसङ्गतिहरू छ, त्यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो विकृति चाहिँ अब आइरहेको छ, मलाई पनि है अब दुःख लाग्दो। अब यस्तो राम्रो प्रगतिशील गीतहरू, देश जनताको दुःख पीडाहरू जे छ यथार्थ बोकेका शब्दहरूलाई टपक्क टिपेर ल्याएर भरेका सङ्गीतहरू, यस्तो गीतहरू पछाडि छन् जुन विकृतिमा अब निक्लिरहेका गीतहरूले कत्रो चर्चा पाइरहेका छन्। एकदमै दुःख लाग्छ। जे होस् अब यस्तो नहुन पर्थ्यो जस्तो लाग्छ।
गीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्न चाहिँ कतिको सहज छ?
बाँच्न यो गीत सङ्गीतबाटै जिउँछु, यस सङ्गीतबाटै जीवनलाई अगाडि बढाउँछु भनेर आय स्रोतको किसिमले हेर्ने हो भने त एकदमै हामी केही पनि छैनौँ। तर त्योभन्दा पनि आनन्द छ हामीलाई। अब आय स्रोतै नभए पनि जनताको गीतहरू गाएका छौँ। जे सबै कुरा हामीले केही पाउनुपर्छ भनेर मात्रै गर्नभन्दा नि हामीले केही गर्नुपर्छ भनेर गर्दाखेरि आनन्द आउँदो रहेछ।
यहाँले जसरी लामो समयदेखि यो गीत सङ्गीतकै क्षेत्रमा काम गर्नुभएको छ, देश, जीवन र गीत सङ्गीतलाई चाहिँ कसरी जोडेर हेर्नुभएको छ?
गीत सङ्गीत छुट्टै छ, जीवन छुट्टै छ है मेरो विचारमा। अब मलाई चाहिँ अब यो सङ्गीत यो गीत भन्ने कुरा रगत नसा नसामा बगिरहेको छ, हामीलाई यतैतिरै नै खुसी छ। प्रगतिशील गीतहरूले चाहिँ जनतालाई जागृत गरोस्, हाम्रो चाहना चाहिँ त्यो हो। अनि हामी अब माथि उठ्नलाई आफ्नो हाम्रो जीवनलाई मात्र माथि उठाएर जनतालाई तलै राखेर त्यो खुसी चाहिँ मिलेन हामीलाई। हामी सँगै जनता पनि उठ्दियोस्, अब उनीहरूले दुःख पाएको छ, हाम्रो जीवन चाहिँ माथि उठोस् भन्ने भन्दा पनि हाम्रा गीत सङ्गीतहरू त्यतै बगिरहेको छ उनीको मुक्तिको लागि होइन, हाम्रो तल बस्ने अब जो छ दुखी गरिबहरू जनताहरूको लागि मुक्तिको लागि गाएका गीतहरूले राम्रो ठाउँ पाओस् भनेर नै यसको लागि जीवन अर्पण गरेका छौँ। यसैमा खुसी छ, योगदान पनि यही लाग्छ।
फेरि पनि यहाँलाई मनपर्ने एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् न।
मेरो गीतहरू त छन् है, भए पनि मलाई रक्तिमको साह्रै मनपर्ने यो लक्ष्मी गुरुङ दिदीले गाउनुभएको गीत हामी सांस्कृतिक कार्यक्रममा हिँड्दा मैले एक्लै पनि मञ्चमा गाएको छु। त्यो गीत चाहिँ म गाएर सुनाउँछु ल। यो मेरो जीवन बर्बाद भयो जालीको खेलाले, दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द जेलाले। यो मेरो जीवन बर्बाद भयो जालीको खेलाले। आएछु कस्तो नरकमा आज म सोझी भएर, भएछु यस्तो कोठीमा बन्द के गरौँ रोएर।
नयाँ पुस्ता जो चाहिँ गीत सङ्गीतको क्षेत्रमा लाग्ने एउटा सपना र रहर बोकेर बसेका छन्, उनीहरूलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
अब प्रगतिशील गीत भनेका जनताका गीत हुन्। हामी पनि जनतासितै सँगै हुर्केका, जनता भनेको टाढा होइन, जनता भनेको भगवान हो होइन। हामीहरू त्यही जनताले जन्माएका मान्छे हौँ। प्रगतिशील गीत सङ्गीतलाई माया गरौँ। यो प्रगतिशील गीत सङ्गीत भनेको हाम्रै हो, यसलाई जगेर्ना गर्नुपर्छ। यसले चाहिँ हाम्रा दुःख वेदना पीर मर्का सबै बोकेको छ। नयाँ पुस्ताहरूलाई एकदमै आह्वान छ, यो प्रगतिशील गीतहरूलाई चाहिँ माया गरौँ, यसलाई चाहिँ अगाडि बढाउँ। मेरो त चाहना नै प्रगतिशील गीतलाई चाहिँ एकदम मलजल गरौँ भन्ने छ। सबैलाई अनुरोध पनि छ, आउनुहोस् होइन, प्रगतिशील बाटोमा लागौँ, दुःख गरिब जनताहरूका गीतहरू गाउँ, यसैमा रमाउँ, जनतासितै हाँसीखेली गरौँ। मलाई चाहिँ यो चाहना छ र मैले पनि सबैलाई यही आह्वान नै गर्न चाहन्छु।
जसरी हिजोको समयमा देश सुहाउँदो अथवा समाजमा जस्तो खालको परिवर्तन चाहिएको थियो त्यस्तै खालका गीत सङ्गीत यहाँले गाउँदै हिँड्नुभयो र अहिलेको वर्तमान समयमा चाहिँ देशको स्थिति अवस्था हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
यो अहिले त अब हेर्नु युवाहरू सबै पलायन हुनुभयो होइन विदेशतिर। मलाई चाहिँ फर्क नेपालमा सबै हाम्रो देशमै केही गरेर खानुपर्छ। देशका पाखाबारीहरू बाँझिएका छन्, खेत जग्गा जमिनहरू सबै बाँझिएका छन्, घरहरू सबै रित्तिएका छन्, केही परिआए पनि सहयोग गर्ने माहौल छैन। हेर्नु अहिले युवा शक्तिहरू कोही पनि छैन, बुढाखाडा छन्। एकदमै यो दुःख लाग्दो कुरा छ। म त देशमै केही गर्नुपर्छ, देशमै फर्किनुपर्छ, देशलाई नै अगाडि बढाउनुपर्छ। युवा शक्तिहरू भएन भने यो बुढाखाडाले केही पनि गर्दैनन्। युवा शक्तिहरू जागरुक हुन एकदमै जरुरी छ। सबै फर्क्यौँ, देशमै केही गरौँ। म त यो एकदमै आह्वान गर्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
हामी कार्यक्रमको अन्तिममा छौँ, फेरि पनि यहाँलाई मनपर्ने एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् न।
यसको शब्द लीला परियार, यसको सङ्गीत चाहिँ नवीन बस्याल हो। यो चाहिँ बाजातालको गीत हो। मैले यसको सानो क्लिप मात्र गाएर सुनाउँछु। हा आउन फर्की हिमाली चरी, हुरीसँगै बेघने झैँ गरी, कति डुल्छौ संसारैभरि, दुखीको घर बन्दैन केही गरी। आउन फर्की हिमाली चरी, हुरीसँगै बेघने झैँ गरी, कति डुल्छौ संसारैभरि, दुखीको घर बन्दैन केही गरी।
हुन्छ, कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यो मौका दिनुभएकोमा एकदम खुसी छु। धन्यवाद तपाईँलाई पनि।
हस्त, आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायिका पम्फा बन्जाडे। अबको नयाँ श्रृङ्खलामा यस्तै कुनै एकजना व्यक्तित्व जसले देश परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्नुभएको छ, उहाँका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो कार्यक्रमको सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।